तिमी एक पाठशाला। तिमी भन्थ्यौ जीवन नदीमा हेलिएको एउटा ढुङ्गो हो। तिमी भन्थ्यौ जीवन नदीमा हेलिएको एउटा ढुङ्गो हो, बगेर आए सुन्दर शालिग्राम बन्छ, अझ बगेर गए बहुमूल्य मोती बन्छ, बगरमै पल्टे फगत गिटी बन्छ। त्यसैले पो मैले जाने, जीवन जस्तोसुकै होस् महोदय, बाँच्ने रफ्तार त तेज हुनुपर्छ। तिमी भन्थ्यौ सपना त सानैमा देखेका मजा लाग्दा थिए, सपना त सानैमा देखेका मजा लाग्दा थिए, बढेपछि त अरूकै आँखाका पर्दा टाँगेर सपना देख्नु पर्दो रहेछ। त्यसैले पो मैले बुझेँ, जुन सपनामा आफ्नै आँखाको पर्दा हुँदैन, सायद त्यो सपना मनभित्र दर्ता हुँदैन। तिमी भन्थ्यौ रहर त बुढेसकालसम्म दुरुस्त राख्नुपर्छ। तिमी भन्थ्यौ रहर त बुढेसकालसम्म दुरुस्त राख्नुपर्छ, रहरले नै मान्छेलाई असली मजा दिन्छ बाँच्नुको, रहरै मरे के अर्थ मरिमेटी साँच्नुको। त्यसैले पो मैले महसुस गरेँ रहरहरूलाई सधैँ वरिपरि परेड लगाउन दिनुपर्छ। तिमी भन्थ्यौ म तिम्रो साथ नहुँदा तिमीलाई भन्दा, तिमी भन्थ्यौ म तिम्रो साथ नहुँदा तिमीलाई भन्दा, तिमी मेरो साथ नहुँदा मलाई अलिक गाह्रो हुन्छ पक्कै। त्यसैले पो मैले अनुभूत गरेँ, न तिमीलाई न मलाई गाह्रो त हामी साथ नहुँदा हुँदो रहेछ हामीलाई, हुँदो रहेछ हामीलाई। धन्यवाद।